रेलिङ युनाइटेड एसोसिएसनको मुख्य आयोजना तथा विभिन्न सङ्घ संस्थाको सहयोगमा रेलिङदेखि बिजनबारी जाने मुख्य बाटो मर्मत गरिएको छ। मुख्य रूपमा बिहिबारे रेलिङ स्थित जीर्ण अवस्थामा रहेको बाटो श्रमदानद्वारा मर्मती गरिएको हो। श्रमदान कार्यमा रेलिङ युनाइटेड एसोसिएसनका सदस्यसँगै चालक संगठन, विभिन्न धार्मिक संगठनका प्रतिनिधिगण, क्षेत्रको सङ्घ संस्था लगायतका समाजसेवीहरूको विशेष उपस्थिति रहेको थियो भने यस कार्यमा सहयोग गरिदिएकोमा एसोसिएसनको पक्षबाट महासचिव केशवराज पोखरेलले सबैलाई कृतज्ञता प्रकट गरेका छन्। अर्कोतिर लोवर रेलिङ क्षेत्रमा जीर्ण अवस्थामा रहेको बाटोलाई पनि एसोसिएसनका सदस्यगणसँगै स्थानीय गाउँ समाजका मानिसहरूद्वारा मर्मती गरेको बताइएको छ।
प्रथम त अब यो हाम्रो ठुलो मौका हो, किनभनेदेखि हामी यो सेवामा एउटा मौका हेरिरहनुपर्छ। अब सृष्टिमा हामी आएपछि जुन चाहिँ सृष्टिकै यो कतिवटा सृष्टिमै हुने काम कुरो बिर्स्यौँ भनेदेखि हामी यो आध्यात्मदेखि धेरै टाढो हुन्छौँ। हामीले सधैँ अब सेवा भावनामा जिउनुपर्छ, सेवा भावनामा बाँच्नुपर्छ अनि निस्वार्थ सेवा गर्नुपर्छ। यो अब यहाँको यो जीर्ण अवस्था थियो, यसमा उहाँहरूले हामीलाई निम्तो दिनुभयो। उहाँहरू जुन कमिटी हुनुहुन्छ उहाँहरूलाई हाम्रो रेली श्री सत्य साई सेवा सङ्गठनकोबाट धेरै धेरै आभारी, धन्यवाद। अनि भविष्यमा पनि कुनै अब यस्तो परेको खण्डमा हामीलाई उहाँले निम्तो गर्यो भनेदेखि हामी निश्चय नै सहभागी बन्नेछौँ। अनि हाम्रो स्वामीको भगवान् बाबाको मिसन नै यही हो, सेवा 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 भन्नुहुन्छ उहाँले। अनि हामी जब सृष्टिमा आयौँ, हामी जन्मेर आयौँ यहाँ सृष्टिमा, सृष्टिमा आएपछि हामीले गर्नुपर्ने सृष्टिको कार्यक्रम, सृष्टिलाई कसरी बचाउनु पर्ने होइन, रुखपात, हावा पानी, माटो, यो हाम्रो यो बाटोघाटोलाई हामी सधैँ सधैँ सेवा पुऱ्याइरहनुपर्छ। अनि मात्रै हामी यो यहाँ धरतीमा आएको हामी किन आयौँ यसको हामी प्रश्न पाउनेछौँ। सायद।
हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई विशेष सर्वप्रथम त तपाईँहरूलाई हामी धन्यवाद दिन्छौँ। जुन चाहिँ हामीले हिजो मात्र अपिल गरेका थियौँ कि यो बाटो हामी बनाउन गइरहेका छौँ, यसको निम्ति तपाईँहरूको सहयोग हामीलाई चाहिएको छ भनेर हामीले एउटा अपिल गरेका थियौँ। र यसलाई तपाईँहरूले यति मजाले आत्मसात गर्नुभयो। विभिन्न सङ्घ संस्था जसलाई हामीले अपिल मात्र गरेको थियौँ, अपिल मात्र गर्दा पनि उहाँहरू हामी समक्ष आज प्रत्यक्ष रूपमा है, फिजिकल रूपमा उहाँहरू आएर यो बाटो मर्मती गर्न हामीलाई सहयोग गर्नुभयो, जसमा साई सङ्गठन है, ड्राइभर एसोसिएसन, मानव सेवा समिति, त्यहाँबाट क्रिस्चियन माइनोरिटी सङ्गठन, रेलिङ ग्राम पञ्चायत को सम्पूर्ण यो अनि यहाँका यो जुन चाहिँ यो क्षेत्रीय समाज छ, समाजको सदस्यहरूले जुन प्रकारले हामीलाई सहयोग गर्नुभयो, कसैले खाजा बनाएर, कसैले चिया बाँडेर है, कसैले थुप्रो किसिमले, कसैले गाडी दिएर हामीलाई सहयोग गरिदिनु, त्यसको निम्ति क्लबको तर्फबाट हामी धेरै धेरै तपाईँहरूलाई धन्यवाद दिन्छौँ। यो एउटा सेवाको कार्य थियो। हामीले विभिन्न ठाउँमा त सेवा गर्न जान्छौँ, तर आफ्नै क्षेत्रमा हामीले सेवा गर्न नपाइरहेको हामीले एउटा खिन्नता पनि थियो। सो आज हामीले गर्न पाएकोमा हामीलाई एकदमै हामी आत्मविभोर छौँ, एकदमै हामी खुसी छौँ है, हृदयको अन्तस्करणबाट हामी खुसी प्रकट गर्छौँ। र यो महत् कार्य गर्नुको निम्ति हामीलाई विशेष सहयोग रेलिङ ग्राम पञ्चायत, क्षेत्रीय सभासद श्रीमान सतीश पोखरेल, साथै यहाँका कतिवटा दोकान पाट चलाएर बस्नुभएका महानुभावहरूले सहयोग गर्नुभयो। त्यसको निम्ति हामी उहाँहरूलाई धेरै धेरै हामी धन्यवाद पनि प्रकट गर्दछौँ।
र हामीले लौरेलिङ पनि तपाईँहरूको एउटा विङले गरिरहेको हामीले सुनिरहेको छौँ, त्यो पनि अलिकति राखिदिनुहोस् न।
हजुर, हाम्रो एउटा झुन्डले लौरेलिङमा पनि तपाईँहरूलाई थाहा छ बाटो कतिवटा ठाउँमा चाहिँ एकदमै जीर्ण अवस्थामा थियो है। अब तपाईँहरूलाई थाहा छ यो बाटो एकदमै मेन रोड जस्तै भइसकेको छ। यो बाटो भएर विभिन्न जग्गाहरू जाने गरिन्छ, सिलगढी भयो, सिक्किम भयो होइन, दार्जिलिङ भयो, बिजनबारी भयो, अरू विभिन्न ठाउँलाई जोड्ने यो एकदमै यो मूल सडक जस्तो भएको छ। र जग्गा जग्गामा एकदमै यो ठुलो गाडीहरू कुदेको कारणले गर्दाखेरि अब नकुद भन्नु पनि हामी सक्दैनौँ है, किनभनेदेखि सबैलाई चाहिन्छ होइन। सो कारणले गर्दाखेरि बाटो जग्गा जग्गामा निकै नै बिग्रेको थियो। त्यो बिग्रेको जग्गालाई हामीले मर्मती गर्नको निम्ति चाहिँ एउटा हाम्रो झुन्डले तल लौरेलिङमा पनि आज मर्मतीको कार्य गरिरहेको छ। हजुर, तपाईँलाई त्यो पनि हामी जानकारी गराउँछौँ। अनि विशेष अनुरोध चाहिँ के छ भनेदेखि हामीले धेरै मेहनत गऱ्यौँ, धेरै पसिना बगायौँ। तपाईँहरूले यहाँ देख्नुभयो हामीसम्म समक्ष रिटायर्ड सर्भिसम्यानहरू पनि हुनुहुन्छ होइन, रिटायर्ड सर्भिसम्यानहरू हुनुहुन्छ, विभिन्न उमेर पुगेका भनौँ बुजुर्ग व्यक्तित्वहरूले पनि हामीलाई सहयोग गर्नुभयो। यत्रो पसिना बगाएर बनाएको बाटोमा चाहिँ हामीले के भनेका छौँ भनेदेखि आज बेलुकासम्म चाहिँ यो बाटोलाई सेट हुन दिनुहोस् है। भोलि हामी एकचोटि आएर यो बाटोलाई निरीक्षण गर्छौँ। यदि भोलिदेखि कुद्न लायक हुन्छ भनेदेखि भोलिदेखि हामी आफ्टरनुनदेखि हामी बाटो खोलिदिएका हुन्छौँ। यदि भोलि पनि बाटो नसुकेको कारण नसुक्यो भनेदेखि हामी पर्सि बिहानदेखि मात्र हामी यो बाटो खोल्ने पनि तपाईँहरूलाई अनुरोध गर्छौँ। र राति कसैले पनि दुई नम्बरी काम नगरिदिने, यो बाटोमा हामीले गाडी राखेका हुन्छौँ है। कसैले पनि है सबै आफ्नो बाटो सम्झेर तपाईँहरू सबैले सहयोग गरिदिनुहुन्छ भनेदेखि, किनभने यो सेट नभइकन हामीले गाडी कुदायौँ भनेदेखि यो बाटो बनाएको हाम्रो मेहनत बेकार हुन्छ भनेर पनि तपाईँहरूलाई दुई हात जोडेर विशेष गरी यहाँ जुन चाहिँ हाम्रो चालक सङ्गठनहरू छ, BCRMS भयो एउटा, हाम्रो बिजनबारी कुनै आर के हो रेलिङ दङ्ग्या साम्सु यहाँ सिन्डिकेट एउटा रहेछ हाम्रो यहाँ लोकल सिन्डिकेट, उहाँहरूको सदस्यहरू पनि यहाँ आएर खटिदिनु भएको छ र उहाँहरूलाई पनि हामी उहाँहरूकै माध्यमबाट उहाँहरूका साथीहरूलाई पनि हामी अनुरोध गर्दछौँ कि यो राति चाहिँ तपाईँहरूले दुई नम्बरी काम नगरिदिनुहोस् है, यो बाटोलाई सेट हुन दिनुहोस्, सो that धेरै लामो समयसम्म यो बाटोले हामी सबैलाई सेवा पुर्याउन सकोस् भनेर हामी निवेदन गर्छौँ। तपाईँहरू च्यानललाई हामी विशेष धन्यवाद दिन्छौँ। तपाईँहरूको कारणले गर्दाखेरि यो एकदमै क्षणिक समयमा विभिन्न ठाउँमा यो खबर पुगेछ है। तपाईँहरूलाई विशेष धन्यवाद। तपाईँहरूले आजसम्म रेलिङ युनाइटेड एसोसिएसनलाई धेरै सहयोग गर्नुभएको छ र आउने दिनहरूमा पनि तपाईँहरूको यो सामाजिक कार्यमा निरन्तरता रहोस् भनेर तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। Thank you very much.
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, फिमेल हाइट 5.2 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21देखि 35 वर्षसम्म, स्यालेरी 58,900, फ्री एकोमोडेसन, ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। सर्ट लिस्टिङ भइरहेको छ। Future vision consultancy, near ISKCON मन्दिर, सिलगढीमा। कन्ट्याक्ट 9800866855।